दर्शकवृन्द जय श्रीकृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यहाँहरूलाई यो चन्द्रग्रहणको बारेमा विस्तृत व्याख्या गर्दैछौँ। चन्द्रग्रहण यो जुन चैत्र 1 गतेको लागि आउँदैछ, यो ग्रहणको बारेमा यहाँलाई भ्रम के हो, यथार्थ के हो, ग्रहण कहाँ लाग्छ, कसरी लाग्छ, कसले बार्ने, के के गर्नुपर्ने, नेपालमा ग्रहण लाग्छ कि लाग्दैन, कति समयको लागि ग्रहण छ, कुन कुन देशमा ग्रहण लाग्नेछ, यी यावत कुराहरू साथै तपाई मेषदेखि मीन राशिसम्मका जातकहरूको लागि ग्रहणको प्रभाव कस्तो रहनेछ, यो सम्पूर्ण कुराहरू हामीले यो भिडियोमा समेटेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। साथै हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गरेर सबैलाई जानकारी गराउनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् कुरा गरौँ चन्द्रग्रहण 2025 अर्थात् 2081 चैत्र 1 गतेको बारेमा। अंग्रेजी वर्ष 2025 को पहिलो ग्रहणको रूपमा यो ग्रहणलाई लिएको छ। सन् 2025 को लागि पहिलो ग्रहण हो भने यो 2025 मार्च 14 तारिक तदनुसार विक्रम सम्वतमा 2081 साल चैत्र 1 गते शुक्रबारको दिन विश्वमा एउटा शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। यो खग्रास हुनेछ। चन्द्रग्रहण खग्रास पूर्ण रूपले छेकिएको हुनेछ। खग्रास भनेको परम ग्रास अवधि पृथ्वीको प्रच्छायाबाट पूर्ण रूपमा छेकिनेछ, अर्थात् केही पनि नदेखिने गरी पुरै कालो हुनेछ यो ग्रहण। त्यसलाई हो हामी खग्रास भन्ने। यो ग्रहण कुन कुन देशमा देखिन्छ त, अथवा नेपाली समयअनुसार कति बजे लाग्छ, कति समय अवधिको हुनेछ भन्ने बारेमा नै हामीले यो जानकारी सम्पूर्ण कुराहरू यहाँलाई दिँदैछौँ, समेटेका छौँ। सनातन हिन्दू धर्मको मान्यता अनुसार ग्रहणलाई विशेष रूपमा एकदमै महत्त्वका साथ हेर्ने गरिन्छ। यो एउटा खगोलीय घटना भए तापनि ज्योतिषशास्त्रको मान्यता तथा प्राचीन अनि धार्मिक मान्यता अनुसार यसको शुभ वा अशुभ प्रभाव मानव जातिमा मात्र नभइकन समग्र विश्व ब्रह्माण्डका सबै चिज वस्तुमा पर्ने गर्दछ। यसको प्रभाव ज्योतिषीय विश्लेषण अनुसार प्रत्येक राशिका व्यक्तिहरूलाई फरक फरक रूपमा पर्छ। यस्तो ग्रहण दृश्य भएमा मात्र त्यसको प्रभाव पर्ने र अदृश्य भएमा ग्रहणको खासै प्रभाव नपर्ने कुरा धार्मिक ग्रन्थहरूमा समेत समावेश गरिएको छ। यस दिनमा लाग्ने भनिएको ग्रहण नेपाली समय अनुसार चैत्र 1 गते बिहान 10:56 सुरु हुनेछ। मध्याह्न 12:12 खग्रास सुरु हुनेछ। 12:44 परम खग्रास ग्रहण लाग्नेछ। दिउँसो 1:16 खग्रास ग्रहणको समाप्ति हुनेछ। यसको अन्तिम स्पर्श 3:44 बजेसम्म रहनेछ। यस खग्रासको जम्मा अवधि 1 घण्टा 4 मिनट 16 सेकेन्डको रहनेछ। खण्डग्रासको अवधि भने 3 घण्टा 36 मिनट 23 सेकेन्ड्सको रहनेछ र उपछायाको अवधि 5 घण्टा 59 मिनट 59 सेकेन्ड यानि कि करिब 6 घण्टाको रहनेछ। यो चन्द्रग्रहण विशेषतः प्रशान्त महासागर, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, पश्चिमी युरोप, पश्चिम अफ्रिका, युरोपका पोर्चुगलमा, डब्लिनमा, होनोलुलु, ब्राजिलमा, अमेरिकाको न्युयोर्क, लस एन्जल्स, क्यानाडाको Toronto, Chicago, Mexico, Santiago, Washington DC, San Francisco, Suva, Auckland, Havana आदि क्षेत्र, धेरै क्षेत्रहरू छन्। मैले यहाँ सबै देशको नामहरू भन्न सक्दिनँ। त्यो क्षेत्रमा, त्यो बेल्टमा, त्यो भूभागमा यो ग्रहण प्रष्टसँग खग्रास पूर्ण रूपले खग्रास देख्न सकिन्छ। यो ग्रहणलाई नेपाल, भारत, श्रीलङ्का तथा पश्चिम एसियाका धेरै देशहरूबाट दृश्य हुँदैन, अर्थात् ग्रहण देखिँदैन, अर्थात् ग्रहण लाग्दैन। धार्मिक तथा ज्योतिषीय धारणा अनुसार ग्रहण दृश्य भएमा वा देखिएमा मात्र त्यसको सुतक लाग्ने अथवा त्यसको असर आउने र त्यसको लागि यावत शान्ति कर्महरू, कर्मकाण्ड विधि हामी जे जे गर्ने चलन छ त्यो कुरा गर्नुपर्ने रहन्छ। यो सम्बन्धी शास्त्रहरूमा ठोस प्रमाण नभेटिए तापनि चलन चल्ती संस्कार मान्यता अनुसार अदृश्य ग्रहणको प्रभावमा कुनै हिसाबले पनि मान्नु पर्दैन। हाम्रो चलन चल्तीमा नै छैन। जबकि अदृश्य ग्रहण पृथ्वीको कुनै भागमा ग्रहण लाग्यो, यो ग्रहण नेपालमा छैन। यही ग्रहणकै कुरा गरौँ, चैत्र 1 गतेकै यो ग्रहण नेपालमा लाग्दैन, दृश्य हुँदैन, किनकि दिउँसो मध्याह्नमा त चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहण राति लाग्ने चिज हो अनि पो देखिन्छ। अनि दिउँसो सूर्यको प्रकाशमा चन्द्रग्रहण लागेको छ, उसै पनि देखिँदैन र यो भागमा त्यो ग्रहण लाग्दैन, त्यसको असर यहाँ आउँदैन। असर नआएपछि सुतक लाग्दैन, सुतक नलागेपछि कुनै पनि कर्मकाण्डका विधि विधानहरू हामीले गर्नु पर्दैन। यहाँहरू भ्रममा नपर्नुहोला। कति ज्योतिषी गुरुहरूले नै यो भ्रममा पर्ने तरिकाका कन्टेन्टहरू बनाउनु भएको परिप्रेक्ष्यमा मैले पनि यो ध्यानाकर्षण भएको कारणले गर्दा मात्रै ढिलो भए पनि यो सामग्री तयार गर्नु परेको छ। अन्यथा हामी विशेष गरेर नेपाल भारतको लागि मात्रै यदि हो भनेदेखि यो आवश्यक नै छैन। तर यदि यहाँहरू हाम्रा शिष्यहरू, शुभचिन्तकहरू धेरैजसो विदेशमा, युरोपमा पनि रहनुहुन्छ, त्यो कारणले गर्दा थाहा दिन पाए उहाँ अलिकति सेफ हुन सकिन्छ, बच्न सकिन्छ। ग्रहण उसै पनि राम्रो होइन, जहाँ पनि तर अर्को कुरा के पनि छ भने कर्मकाण्डका हरेक विधिहरू हाम्रो धर्मशास्त्रले ग्रन्थले बताए अनुसार पृथ्वीका 9 खण्डहरूमध्ये भारतवर्ष अर्थात् भरत खण्डमा मात्रै गर्नुपर्ने प्रचलन पनि छ। शास्त्रहरूले त्यो कुरा पनि स्पष्ट रूपमा उल्लेख गरेका छन्। यानि कि यहाँले ग्रहणको प्रभावहरू न्यूनीकरण गर्नको लागि जति नेपालमा कर्मकाण्डका विधिहरू गर्नुहुन्छ त्यो प्राय विदेशमा बसेर गर्नुपर्ने अथवा गरेर उचित हुने भन्ने चाहिँ छैन। यदि हामी मानस खण्डमा यो देवभूमिमा अथवा भरतखण्डमा भारतवर्षमा यदि थियौँ भन्दै हुन्थ्यौँ भने त्यो ग्रहण लाग्दाखेरि धेरै कुराहरू, विधि विधानहरू, ग्रहणका उपायहरू, ग्रहण नहुनेदेखि लिएर त्यसका दानका प्रभावका कुराहरू सबै कुरा शास्त्रमा निर्दिष्ट गरेको अनुसार चल्नु पर्थ्यो। त्यस कारणले गर्दा जति सक्नुहुन्छ बस्नुहोला, ग्रहणकालमा बाहिर निस्किनु हुँदैन। यो कुरा सामान्य नियमहरू यहाँहरू सबैलाई थाहा छँदैछ। र यो ग्रहण लाग्ने जुन स्थानहरूमा युरोपतिरका भागहरू, अमेरिकातिरका भागहरू परेका छन् भने हामी विशेषतः नेपालमा रहनेहरूको लागि धेरै खुल्दुली छ। यो ग्रहण के हो, कसो हो, लग्न गुरु ग्रहण लाग्ने भनेर व्यापक हल्ला छ। टिकटक खोली साध्यै छैन, व्यापक छ, के हो ग्रहण, हजुर त चुप लाएर बस्नुभएको छ भनेर मलाई धेरै शुभचिन्तकहरूले भन्नुभयो अनुसार ढिलो भए पनि मैले यो सामग्री बाध्य भएर बनाएको छु। र नेपालमा भारतमा रहनुहुने हजुरहरू जतिजना जो जो हुनुहुन्छ हाम्रा शुभचिन्तकहरू अथवा जो जो जनताहरू सम्पूर्ण जो सरकारवाला हुनुहुन्छ, यहाँहरू कसैले पनि ग्रहणप्रति कुनै पनि घबराहट, चिन्ता, तनाव व्यक्त गर्नुपर्ने आवश्यकता छैन। नेपालमा भारतमा यो ग्रहण दृश्य छैन, लाग्दैन, सुतक लाग्दैन, केही पनि बार्नु पर्दैन, कुनै पनि विधि विधान दान आदि इत्यादि ग्रहणको लागि गर्नुपर्ने निर्दिष्ट गरेका कुराहरू केही पनि गर्नुपर्ने जरुरत छैन। स्पष्ट पारे मैले यहाँहरूलाई। निष्कर्षमा चैत्र 1 गते शुक्रबारको दिन लाग्ने भनिएको हल्ला यो ग्रहण जुन छ यो चाहिँ नेपालको भारतको परिप्रेक्ष्यमा चाहिँ हल्ला मात्रै हो। मैले यही कुरा यहाँहरूलाई बुझाउनु पर्ने थियो। भारतमा पनि कुनै पनि प्रभाव छैन, भारतको कुनै पनि प्रान्त स्टेटमा ग्रहणको दृष्टि हुँदैन, प्रशान्त महासागरका क्षेत्रहरूमा हुन्छ, त्यो भारतमा देखिँदैन ग्रहणहरू। जहाँ ग्रहण देखियो त्यहाँ त्यसको प्रभाव निश्चित रूपले हुन्छ र मान्नु पनि पर्छ। त्यस कारणले गर्दा यहाँका व्यक्तिहरूले कुनै पनि चिन्ता लिनु पर्दैन। र यो ग्रहण यसपालि उत्तर फाल्गुनी नक्षत्र सिंह राशिमा लाग्दैछ। अब सिंह राशिको उत्तर फाल्गुनी नक्षत्रमा ग्रहण लाग्ने अवस्थामा कुन कुन राशिलाई के के प्रभाव पर्छ त? ग्रहणको प्रभाव त पर्छ, यो ठाउँमा चाहिँ पर्दैन। फेरि पनि म स्पष्ट पार्न चाहन्छु। त्यसो भए राशिफल किन भन्दैछु मैले? यदि हजुरहरू त्यो स्थानमा जहाँ ग्रहण लाग्दैछ त्यो ठाउँमा हुनुहुन्छ, हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, त्यो ठाउँमा ग्रहण लागेको छ, लाग्दैछ भने यहाँहरूको लागि यो राशिको प्रभाव जुन मैले बताउने छु मेषदेखि मीन राशिसम्मको यो प्रभाव हजुरलाई पर्नेछ। त्यो प्रभावबाट बच्नको लागि उपायहरू गर्न सक्नुहुनेछ। केही दान आदि गर्न सक्नुहुन्छ, कसैलाई भोजन आदि गर्न सक्नुहुने, गराउन सक्नुहुनेछ। र मैले मेषदेखि मीन राशिसम्मका 12वटा राशिहरूलाई पर्ने प्रभावको बारेमा सामान्य रूपले यो सामग्रीमा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। मेष राशिको लागि कस्तो रहनेछ? मेष राशिको लागि यो ग्रहण विद्या, बुद्धि तथा सन्तानको लागि अशुभ प्रभाव दिने खालको बनेको छ। मेष राशि किनकि सिंह राशिमा ग्रहण लाग्दैछ, मेष राशिबाट पञ्चम स्थानमा यो ग्रहणको प्रभाव पर्नेछ। पञ्चम स्थान भनेको विद्या स्थान, बुद्धि स्थान, पुत्र स्थान, त्रिकोण भाव। विद्यार्थी वर्गको लागि कठिन समयको अलिकति सामना गर्नु पर्ला, परिस्थिति राम्रो आउँदैन। विद्यार्थीहरू कतै केही एक्जाम परीक्षाहरू दिनुभएको छ भने यो समयमा चाहिँ त्यति राम्रो छैन। यो समय भनेको फेरि अर्को कुरा यहीँनिर म स्पष्ट पार्दछु, ग्रहणको प्रभाव कहिलेसम्म देखिन्छ त? ग्रहण अब भोलि पर्सि लाग्दैछ भनेपछि त्यो ग्रहणको प्रभाव कति समयसम्म बुझ्ने हो? यो राशिफलले भनेअनुसार जहिले पनि ग्रहणको प्रभाव विशेषतः 15 दिनको लागि सावधानी अपनाउनु पर्ने, 15 दिनको लागि डर हुने, 15 दिनको लागि बच्नुपर्ने भनेर हामीले भन्ने गरेका छौँ। ग्रहणको यो एक पक्षको लागि ग्रहणको प्रभाव रहन्छ। जस्तै भोलि पूर्णिमामा, पर्सि पूर्णिमामा ग्रहण लाग्दैछ भने फेरि औँसी आउने बेलासम्म यसको प्रभावहरू आइसक्छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दा यो 15 दिनको लागि एकदमै अत्यन्तै सजग रहनुपर्छ। सन्तानलाई कष्ट हुने समय आएको छ, अनावश्यक खर्च हुनेछ, काममा केही गम्भीर निर्णयहरू त्रुटि हुन सक्छ, निर्णयमा एकदमै गम्भीर रूपले त्रुटि हुन सक्छ, जसको कारणले गरिरहेको काममा समेत व्यापक समस्या थपिन सक्छ। यो समयमा मेष राशिको लागि गर्भवती महिलाको लागि एकदम सचेत रहनुपर्ने समय छ। गर्भ नासिन सक्छ, खेर जान सक्छ, एकदमै सावधान रहनुपर्ने छ। मेष राशिका जातकले यो ग्रहण कालमा ग्रहणको अवधिभरि घरबाट बाहिर ननिस्किने र ग्रहणको अन्य शान्ति उपाय आदि समेत गर्नुहुनको लागि हामी सुझाव दिन्छौँ। त्यस्तै कुरा गरौँ वृष राशिको लागि। वृष राशिको जातकको लागि यो चन्द्रग्रहण चतुर्थ भावमा लाग्नेछ। तपाईको राशिबाट चौथो घरमा यसको प्रभाव बन्नेछ। तपाईको लागि यो समयमा अनावश्यक धन खर्च हुनेछ, गरिरहेको कार्यमा रुकावट वा बाधा व्यवधानहरू आउनेछ, मुद्दा मामिलाको सम्भावना रहनेछ, माताजीको स्वास्थ्यमा अचानक समस्याहरू आउन सक्छ।
अनावश्यक यात्रा तथा झन्झटको अवस्था बन्न सक्छ। साझेदारीमा समस्या आउने देखिएको छ। वैदेशिक कार्य भने बन्न सक्छ। वैदेशिक कार्यमा चाहिँ केही कामहरू बन्न सक्ने सम्भावना पनि छ। कुनै महत्त्वपूर्ण रोकिएको काम यो समयमा खुल्न सक्नेछ। नयाँ अवसरहरू भने मनज्ञ आउनेछन्, तर समयलाई चिन्न गाह्रो छ। अवसर आउँछ यतिकै दौडिनु हुँदैन। समयलाई चिनेर गम्भीर भएर निर्णय लिनु सक्नुभयो भने यो अवस्थामा तपाईलाई केही अवसरहरू पनि आउँदैछन्, ध्यान दिनुहोला। शुक्र ग्रहको दान जप आदि गरेर शुभ प्रभावलाई वृद्धि गराउन सक्नुहुनेछ यहाँले। कुरा गरौँ मिथुन राशिको। मिथुन राशिको जातकको लागि यो चन्द्रग्रहण तृतीय भावमा बन्नेछ अथवा तेस्रो भावमा यसको प्रभाव देखिनेछ, जसको प्रभावले गरिरहेको काममा विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। दाजुभाइमा वाद विवाद, प्रेम सम्बन्धमा समस्या, काममा अचानक रुकावट आउन सक्छ तथा स्वास्थ्यमा समेत अनेक किसिमका समस्याहरू आउन सक्नेछन्। नयाँ लगानी गर्नको लागि उचित समय छैन। अचानक आर्थिक समस्या वा कुनै नसोचेको धन हानि हुन सक्ने सम्भावना समेत प्रबल बनेकोले यो समयमा कुनै पनि लगानीहरू गर्नको लागि राम्रो समय छैन। सेयर मार्केट यताउता हुनुहुन्छ भने चाहिँ एकदमै सावधान रहनुपर्नेछ। तपाईले बुध ग्रहको लागि दान, जप तथा नक्षत्रको अधिपतिको पूजा गरेर, नक्षत्रको स्वामी देवताको पूजा अर्चना गरेर अशुभ प्रभावबाट बच्न सक्नुहुनेछ। कुरा गरौँ कर्कट राशिको। कर्कट राशि हुने जातकको लागि, तपाईको लागि यो ग्रहणको प्रभाव दोस्रो भावमा अर्थात् धन भावमा बनेको छ। हाल कर्कट राशिलाई शनिको अढैया दशा समेत लागिरहेको छ, यो पनि यहाँलाई स्मरण गराएँ। र यो परिस्थितिमा तपाईले करिब 15 दिनको लागि हरेक कुरामा अत्यन्तै सावधानी अपनाउनु पर्यो। कति पनि हेलचक्राइ गर्नु भएन। यो ग्रहणको प्रभावले स्वास्थ्यमा समस्या आउँछ, घाँटी आँखा सम्बन्धी समस्या थपिन सक्छ, आम्दानीको स्रोतहरूमा अचानक रुकावट आउँछ, बाधा व्यवधान हुन्छ, फकाइ फुलाइ कसैले केही धन माग्यो भने नदिनु होला, यति बेला दिएको धन फर्केर आउँदैन, बोलीको प्रभाव नगन्य हुन्छ, यानि कि यहाँले जे राम्रो बोल्दै हुन्छ त्यसको प्रभाव त्यसको चाहिँ सुन्नेले नराम्रो सुनिदिन्छ, प्रभाव पनि नेगेटिभ आउन सक्छ, नकारात्मक प्रभाव पर्ने खालको यो समय रहेको छ। अनावश्यक वाद विवादमा फसिन सक्छ, फसाइन पनि सक्छ। नयाँ लगानीमा समस्या आउने भएको हुनाले लगानी ठप्प बनाउनु होला, लगानी नगर्नु होला। र अशुभ प्रभावबाट बच्नको लागि चन्द्रमाको दान, जप तथा नक्षत्रको स्वामी देवता, अधिपति देवताको पूजा अर्चना समेत गरेर शुभ प्रभावलाई वृद्धि गराउन सक्नुहुनेछ। आउनुहोस् कुरा गरौँ सिंह राशि। सिंह राशि हुने जातकको लागि यानि कि तपाईँको लागि यसपालिको चन्द्रग्रहण तपाईँको राशिमा लाग्दैछन्। तपाईलाई गरिरहेको काममा बाधा आइपर्नेछ। तपाईँको राशिमा लाग्ने भनेको बहुत नराम्रो मानिन्छ ज्योतिषमा। जसको नक्षत्रमा जसको राशिमा ग्रहण लाग्दैछ त्यो राशिलाई व्यापक रूपले अनेक तरिकाले प्रभाव पार्छ। त्यो सबै प्रभावहरू नकारात्मक रूपले पार्ने देखिन्छ। पेसा, व्यवसाय, नोकरी आदिमा समस्या आउन सक्छ। शरीरमा विभिन्न कष्ट तथा रोग भइरहनेछ। शारीरिक, मानसिक तथा आर्थिक गरी तिनै पक्षमा समस्याहरू बनाउन सक्छ। नयाँ काम तथा लगानी गर्नको लागि उचित समय छैन। कसैसँग पनि वाद विवादमा नफस्नुहोला। श्रीमान तथा श्रीमतीको स्वास्थ्यमा समस्या आउन सक्छ। वैवाहिक जीवनमा तनाव उसै पनि बढ्नेछ। मानसिक समस्याले पिरोल्ने समय भएकोले योग, ध्यान, साधना आदिमा मन लगाउनुहोला। माया प्रेममा हुनुहुन्छ भने धोका पाइने समय रहेको छ। यो समयमा हरेक कार्य गर्दा एकदमै सोच विचार पुर्याएर मात्र गर्नुहोला। यो ग्रहणबाट उत्पन्न हुने समस्याबाट मुक्ति पाउनको लागि सूर्यदेवको दान, जप, आदित्य हृदय स्तोत्रको पाठ, रातो वस्तु, सुन, रातो कपडा, रातो दाल आदि दान गर्नुहोला। अरू अन्य सामग्रीहरू पनि हुन्छन्, मैले यहाँ अलिकति सारांशमा भनेको हो। यहाँले यदि ग्रहणको प्रभावबाट मुक्ति पाउनको लागि चाहनुहुन्छ भने कोही गुरुहरूको सल्लाह लिएर अथवा ज्योतिष सेवा सदनमा सम्पर्क गरेर पनि यहाँले दान, जप, पुण्यका कामहरू गर्न सक्नुहुनेछ। र आफ्नो नक्षत्रको अधिदेवता, स्वामी देवताको पूजापाठ गर्नाले शुभ फलमा वृद्धि हुनेछ, अशुभ फलबाट मुक्ति पाइनेछ। आउनुहोस् अर्को राशि कन्या राशि। कन्या राशिको कुरा गर्नुपर्दा तपाईको लागि यो चन्द्रग्रहणको प्रभाव द्वादश भावमा अर्थात् व्यय भावमा बन्नेछ, जसको प्रभावले वैवाहिक जीवनमा तनाव आउन सक्छ। व्यापार व्यवसाय गर्नुभएको छ भने, व्यापारी हुनुहुन्छ भने हानि नोक्सानीको अवस्था आउनेछ। एकदमै ध्यान दिनुहोला, नयाँ लगानी नगर्नुहोला। आम्दानी भन्दा खर्च अत्याधिक बढ्ने समय रहेको छ। हाइफाईमा, स्ट्यान्डर्डमा, अनावश्यक चिजमा, अनावश्यक ठाउँमा पनि धन खर्च हुने समय यो रहेको छ। खर्च गर्दा एकदम सोच विचार गरेर मात्र खर्च गर्नुहोला। खर्च घटाउनु पर्ने समय यो रहेको छ। कुनै नयाँ रोगले अधिकार जमाउन सक्नेछ, यानि कि नयाँ नयाँ रोगहरूको भय प्रकोप रहनेछ शरीरमा। आम्दानी भन्दा खर्च अधिक हुने समय भएको कारणले गर्दा उसै पनि खर्चलाई नियन्त्रण गर्नु बुद्धिमानी मानिन्छ। आँखा तथा टाउको दुख्ने समस्या थपिन सक्छ। मानसिक समस्या, माइग्रेन, डिप्रेसन, तनाव, निराशावादी सोचहरू बढ्न सक्छ। यो समयमा वाद विवाद, मुद्दा, मामिला, झै झगडा आदिबाट एकदमै बच्नुहोला। व्यवहारमा एकदमै सचेत भएर अगाडि बढ्नुपर्ने समय भएकोले सावधान रहनुहोला। ग्रहणको अशुभ प्रभावबाट बच्नको लागि तपाईले बुध ग्रहको दान, जप तथा नक्षत्रको अधिदेवताको, स्वामी देवताको पूजा अनुष्ठान आदि गर्नुभएमा अशुभ प्रभावबाट कम हुनेछ र शुभ प्रभावमा वृद्धि हुनेछ।
आउनुहोस् अर्को राशिको कुरा गरौँ, तुला राशि। तुला राशि हुने जातक तपाईँको लागि यो चन्द्रग्रहणको प्रभाव एकादश भाव अर्थात् लाभ भावमा पर्नेछ भन्दैछ। यो समयमा कुनै पनि काममा हतार गर्ने वा तुरुन्तै निर्णय लिने काम चाहिँ नगर्नुहोला। विशेष गरी यो समयमा आर्थिक क्षेत्रमा अचानक समस्या आउने, हानि नोक्सानी बिहोर्नु पर्ने, आर्थिक जुन आइरहेको फ्लो भइरहेको आम्दानीको स्रोत छ त्यो ठ्याक्कै रोकिन सक्छ। प्राकृतिक प्रकोपको कारणबाट समेत विभिन्न समस्याहरू तपाईलाई पर्न सक्छ। तपाईँको घर परिवारमा पनि यो प्राकृतिक पनि प्रकोपहरू पर्न सक्छ। अर्काको कारणबाट समेत आफूले नराम्रो काममा फस्ने अथवा नराम्रो नाम खराब हुने अथवा अर्काले फसाइदिन सक्ने सम्भावना पनि यो समयमा त्यत्तिकै प्रबल मानिन्छ। परिवार तथा सन्तानमा दुःख, कष्ट, बिमार आदि आइपर्न सक्नेछ। विद्यार्थी वर्गको लागि एकदमै ज्यादा मेहनत गर्नु पर्ला, तैपनि आशातीत सफलता भने पाइने छैन। सोच विचार गरेर मात्र कुनै पनि काममा कुराहरूमा निर्णय लिनु बुद्धिमानी हुनेछ। ग्रहणको अशुभ प्रभावबाट बच्नको लागि तपाईले शुक्र ग्रहको लागि दान, जप, पाठ, पूजा, गुरु मन्त्र जप, इष्ट साधना तथा नक्षत्रको अधिदेवताको पूजा अर्चना आदि गर्न सक्नुहुनेछ। आउनुहोस् अर्को राशि कुरा गरौँ, वृश्चिक राशि। वृश्चिक राशि हुने जातक तपाईको लागि चन्द्रग्रहणको यो प्रभाव दशम भावमा पर्नेछ। दशम भाव एकदमै महत्त्वपूर्ण भाव हो, केन्द्र भाव हो, कर्मस्थान हो। यसको प्रभावले तपाईलाई दिमागी तनाव बढाइदिन्छ, मानसिक समस्याहरू बढाइदिन्छ, टाउको दुख्ने, त्यो तनावकै कारणले एकदमै झ्याउ लाग्ने, रिस उठ्ने, झर्को लाग्ने, आफूदेखि आफै रिसाउने, यस्तो खालको एकदमै चिडचिडापनहरू बढ्न सक्छ। जीवनसाथीसँग सम्बन्ध बिग्रिन सक्छ, माया प्रेममा धोका हुने समय छ, पिताजीको स्वास्थ्यमा अचानक समस्या आउन सक्छ, कर्म क्षेत्रमा समेत यसको नकारात्मक प्रभाव देखिनेछ, जसले गर्दा गरिरहेको काममा समस्या, काम छुट्न सक्ने, काममा झमेला आइलाग्न सक्ने, बेरोजगारीको समस्या बढ्न सक्ने, बसेको स्थानबाट अन्यत्र कतै जाने, देश विदेशको यात्रा हुन सक्ने आदि प्रभावहरू देखिनेछन्। शनिको अढैया प्रभाव समेत तपाईँको राशिमा परेकोले गर्दा अझ मिथ्या आरोपहरू आउन सक्ने, शारीरिक कष्ट, पेट तथा ढाड कम्मरमा समस्या, काममा अत्यन्तै ढिला सुस्ती आदि समेत देखिनेछ। यो समयमा अशुभ प्रभावबाट बच्नको लागि शनि तथा मंगल ग्रहको उपाय दान, जप, अनुष्ठान, पूजा पाठ, साधना तथा नक्षत्रको अधिदेवताको पूजा पाठ आदि गराउन सक्नुहुन्छ। त्यसबाट सकारात्मक प्रभाव बढ्नेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिको कुरा गर्नुपर्दा धनु राशिको जातकको लागि चन्द्रग्रहणको यो प्रभाव तपाईको राशिबाट नवम स्थानमा अर्थात् भाग्य भावमा बनेको छ, जसको प्रभावले भाग्यमा रुकावट आउन सक्छ। पेसा, व्यवसाय, नोकरी तथा कामकाजमा नकारात्मक प्रभाव देखिन सक्छ। आँटेका कार्यहरू अधुरो हुनेछन् भने नयाँ कार्यहरू रोकिएर बस्नेछन्। ग्रहणकालबाट करिब 15 दिनको समय तपाईले निकै धैर्यताका साथमा अगाडि बढ्नुपर्नेछ। मानसिक तनावहरू बढ्न सक्ने अथवा अनेक कुराहरूमा दिमागी तनावहरू बढ्ने खालको यो समय रहेको छ। त्यसलाई कम गर्नको लागि योग, ध्यान, साधना आदि गर्नुभएमा त्यसबाट राहत मिल्न सक्छ। यो समयमा पिताजीको स्वास्थ्यमा अचानक गिरावट आउन सक्छ, समस्याहरू थपिन सक्छ, परिवारमा अनेक कष्टहरूको समस्याहरूको सामना गर्नुपर्ने हुन्छ भने वाद विवाद, मुद्दा मामला आदिमा पनि फसिन सक्छ। डर छ, खतरा छ, त्यस कारणले गर्दा कसैसँग पनि बोल्दाखेरि एकदमै ध्यान दिनुहोला। यो समयमा नकारात्मक प्रभावलाई कम गर्नको लागि गुरु बृहस्पतिको लागि दान, जप, मन्त्रपाठ, अनुष्ठान आदि गर्नुहोला र नक्षत्रको अधिदेवताको पूजा अर्चना तथा इष्टदेवको भक्ति, गुरु मन्त्र जप आदि गर्नुभएमा अशुभ प्रभावबाट छुटकारा पाइनेछ, कम हुनेछ, शुभ प्रभावको वृद्धि हुनेछ। आउनुहोस् अर्को राशिको कुरा गरौँ, मकर राशि। मकर राशि पर्ने जातक तपाईको लागि यो सालको यो जुन चन्द्रग्रहणको कुरा गर्दैछौँ, यो ग्रहणको प्रभाव तपाईको राशिबाट अष्टम भाव अर्थात् आयु स्थानमा परेको छ। यो मारक भाव पनि हो, हामी मारक भाव भन्छौँ अष्टम स्थानलाई। यसमा प्रभाव पर्दाखेरि विशेष गरेर स्वास्थ्यमा समस्या थपिन्छ, दुख बिमार दुर्घटनाको सम्भावना बढ्दछ, माताजीको स्वास्थ्यमा जटिल समस्याहरू आउन सक्छ, पारिवारिक रूपमा तनाव उसै हुने खालको समय रहेको छ। विशेष गरेर आर्थिक रूपमा ठूला समस्याहरू पनि थपिन सक्ने देखिएको छ। कुनै पनि कुरामा सानो समस्या छ भने पनि हल्का रूपले नलिनु होला। सानो आगोको बिउ, आगोको झिल्को सानो भए पनि पुरा जंगल वन नाश गर्न सक्छ भने जस्तै झगडाको बिउहरू, तनावका बिउहरू थोरैले पनि ठूलो असरहरू, समस्याहरू निम्ताउन सक्छ। यो बेला तपाईँको लागि त्यस्तै खालको समय रहेको छ। एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा विशेष निगरानी गर्नुपर्ने जरुरी छ। तपाईलाई यो महिनाको अन्तिमतिर 29 अप्रिलदेखि शनिदेवको साढे सातीको प्रभाव समेत जुन थियो त्यसबाट पनि मुक्ति मिल्दैछ। नआत्तिनु होला, धैर्य गर्नुहोला, संयमतापूर्वक यो ग्रहणको अशुभ प्रभावलाई कम गर्नको लागि उपायहरू गर्नुहोला, जसमा शनिदेवको लागि दान, जप, साधना, अनुष्ठान आदि गर्न सक्नुहुनेछ। शनि महामृत्युञ्जयको मन्त्र पाठ गर्न सक्नुहुनेछ। प्रत्येक शनिबारको दिनमा पिपलको चौतारामा गएर जल चढाउन सक्नुहुनेछ वा शनिदेवको अन्य धेरै तरिकाले पनि उपासना आदि गर्न सक्नुहुनेछ र इष्टदेवको साधना, गुरु मन्त्र जप, अनुष्ठान आदि गरेर समेत यो अशुभ प्रभावलाई कम गराउन सक्नुहुनेछ। आउनुहोस् कुरा गरौँ कुम्भ राशि।
कुम्भ राशिको जातकको लागि यसपालिको चन्द्रग्रहणको प्रभाव तपाईको राशिबाट सप्तम भावमा परेको छ, जसको कारण कामहरू अत्यन्तै ढिला हुनेछन् भने मनमा नकारात्मक विचार अत्यन्तै धेरै आउनेछ। यो समयमा नयाँ काममा अचानक रुकावट आउनेछ, नयाँ कामहरू गर्ने मौकै पर्दैन, एकदमै ढिलो गतिमा, धीमी गतिमा चल्नेछ तपाईको हरेक कामहरू। पारिवारिक तथा गृहस्थी जीवनमा उतार चढाव तथा तनावको स्थिति पैदा हुनेछ। जीवनसाथीको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने समय छ। माया प्रेममा हुनुहुन्छ भने धोका हुने खालको समय छ, विचार गरेर बोल्नुहोला। यो समयको दौरानमा साढे साती शनिदेवको तेस्रो चरणको अन्त्य साढे साती शनि प्रभाव समेत तपाईलाई परेको, जसको कारणले गर्दाखेरि कामकाजमा अझै ढिला सुस्ती, झन्झट, तनाव, मिथ्या अपवादहरू, थोरै बोल्दा धेरै हुने, राम्रो बोल्दा नराम्रो सुनिने यस्तो खालको समस्या समेत देखिन सक्छ। तर मेहनत परिश्रम धेरै गराए तापनि यो समयले लामो समयदेखि रोकिएका कुनै कामहरू छन् भने त्यो रुकावट स्याट्टै हटाइदिन सक्छ। यानि कि यो किन यस्तो भन्नु पर्यो, यदि तपाईले राम्रो कर्म गर्नुभएको छ, पहिलेदेखि कर्म असल गर्नुभएको छ भने यो समय तपाईको लागि सत्य, राम्रो, पोजिटिभ पनि सिद्ध हुन सक्छ, सफलता सिद्ध हुन सक्छ, सफलता प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा कर्ममा एकदमै ध्यान दिनुहोला। शनिदेवको प्रभाव जहाँ छ त्यहाँ व्यक्तिले कर्म राम्रो गर्न सक्नुपर्छ। समग्रमा यो ग्रहणको प्रभावबाट राहत प्राप्त गर्नको लागि शनिदेवको शान्ति, जप, पाठ, दान, अनुष्ठान, गुरुमन्त्र जप, इष्टदेवको साधना आदि गर्न सक्नुहुन्छ तथा नक्षत्रको अधिदेवताको पूजा पाठ, अनुष्ठान, शान्ति आदि गरेर शुभ प्रभाव प्राप्त गर्न सक्नुहुनेछ अथवा अशुभ प्रभावबाट मुक्ति पाउन सक्नुहुनेछ। अन्तिममा कुरा गरौँ मीन राशिको। मीन राशि हुने जातक तपाईको लागि चन्द्रग्रहणको यो प्रभाव तपाईको राशिबाट छैटौं भावमा परेको छ। तपाईको लागि यो ग्रहणको प्रभाव हरेक क्षेत्रमा शुभ देखिन्छ। छैटौं भावको ग्रहणको प्रभावलाई राम्रो मानिन्छ। तपाईको राशिमा नै शनिदेवको गोचर समेत रहेकोले करिब 15 दिन भने तपाईले हरेक कुरामा सावधान रहनुपर्नेछ तथा असल कर्म गर्नुपर्नेछ। यदि यसभन्दा पूर्व तपाईले धेरै शुभ कार्यहरू, पुण्यका कार्यहरू गर्नुभएको छ भने त्यसको प्रतिफल पाइने, रिजल्ट पाइने बेला यही हो। यानि कि ठूला ठूला नसोचेका कार्यहरू सफल हुन सक्छन्, चिताउँदै नचिताएको कुराहरू प्राप्त हुन सक्छ, अचानक उचाइ छुन सक्नुहुनेछ। त्यो के कसरी सम्भावना छ भन्दा योभन्दा पहिला, योभन्दा अगाडि पुण्यका कार्यहरू गर्नुभएको छ, सबैको लागि परोपकारका कामहरू गर्नुभएको छ, राम्रो कर्म गर्नुभएको छ भने त्यसको रिजल्ट पाइने बेला चाहिँ यो हो, रिजल्ट आउँदैछ, त्यो रिजल्टको प्रतीक्षा गर्नुहोला। त्यस कारणले गर्दा यहाँहरू उच्च सफलता प्राप्त गर्ने समेत योग बनेको मानिन्छ। यो समयलाई मुद्दा मामला छ भने विजय प्राप्त हुन्छ, शत्रुहरूलाई परास्त गर्न सक्ने खालको बलियो समय रहेको छ। आफन्तसँगको सम्बन्धमा सुधार हुनेछ। योभन्दा अगाडि बिग्रेका सम्बन्धहरू सुचारू हुनेछन्, बिग्रेका, रोकिएका, अल्झेका कामहरूमा सफलता प्राप्त हुनेछ, कामहरू फटाफट सुचारू हुनेछन्। विदेशमा हुनुहुन्छ भने त झन सजिलोसँग सफलता प्राप्त हुने समय आएको छ। यो प्रभावलाई अझ बढी शुभ बनाउनको लागि गुरु बृहस्पतिको लागि उपाय गर्नुहोला। दान, जप, पूजा पाठ, अनुष्ठान, गुरु मन्त्रको जप आदि गर्न सक्नुहुन्छ भने नक्षत्रको अधिदेवताको, स्वामी देवताको पूजा अर्चना आदि गरेमा शुभ फलमा वृद्धि हुनेछ र अशुभ फलबाट छुटकारा पाइनेछ। र यो त रह्यो हामीले 12वटा राशिमा यहाँहरूलाई पर्ने प्रभावको बारेमा कुराकानी गऱ्यौँ। यो ग्रहणको बारेमा कुरा बुझिहाल्नुभयो। ग्रहण नेपाल भारतका ठाउँमा नलाग्ने भएकोले यहाँहरूलाई मैले जति पनि राशिफलको कुराकानी पनि गरेँ, यो प्रभाव पनि जुन ठाउँमा ग्रहण दृश्य रहनेछ, जुन ठाउँमा, जुन देश, जुन मुलुकमा यहाँ रहनु भएको छ त्यहाँ ग्रहण यदि देखिनेछ, ग्रहण लाग्दैछ भने यो उपाय पनि गर्दा राम्रो हुन्छ। यो उपाय किनकि त्यहाँ त प्रभाव परिहाल्छ। जहाँ ग्रहण देखिन्छ, जहाँ त्यसको प्रभाव पर्छ, छाया पर्छ, त्यो त अवश्य नै त्यसको इफेक्ट त परिहाल्छ मानवीय जीवनमा। झन् हाम्रो शास्त्रहरूले पनि ग्रहणको प्रभाव व्यक्तिलाई मात्र नभइकन देशलाई, समग्र विश्व ब्रह्माण्डलाई नै पर्छ भनेर पनि हामी भन्ने गरेका छौँ। त्यस कारणले गर्दा आफूलाई कुन राशिको हुनुहुन्छ त्यो राशिबाट अशुभ फललाई कम गराउनको लागि, मुक्ति पाउनको लागि मैले अघि भनेका उपायहरू गर्न सक्नुहुनेछ। यो धेरैजनाको डिमान्ड भएको कारणले मैले ढिलो गरेर हतार हतारमा यो भिडियो सामग्री बनाएँ। यहाँले कृपया अन्तिमसम्म सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। यहाँहरू सबैलाई कुलदेवी देवताको, इष्ट देवताको अपार शक्ति कृपा मिलोस्। यहाँहरूलाई सबै कुरामा सकारात्मक भाव वृद्धि होस् र आँटेका ताकेका हरेक कार्यहरू सफलतापूर्वक सम्पन्न हुन्, निर्विघ्नतापूर्वक सम्पन्न हुन्। ग्रहणको प्रभावहरू नपरोस्। प्रभाव परेको छ भने पनि यहाँलाई इष्टदेव कुलदेवताको भक्ति भाव साधना पूजा पाठ आदिको माध्यमबाट नष्ट होस्, सबै कुरा नराम्रो चिज जति जाओस्। र हाम्रा यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि फलो गर्दै गर्नुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो सामग्री मन परेको छ भने यहाँले सब्सक्राइब गरेर यो सामग्रीलाई धेरै धेरै समक्ष आफ्ना साथीभाइ इष्टमित्र सबै समक्ष सेयर पनि गरिदिनु होला। र ज्योतिष सेवा सदनले यस्तो आगामी दिनहरूमा पनि इन्फर्मेटिभ समय सापेक्ष भिडियो सामग्रीहरू दिँदै आउनेछ। योभन्दा अगाडि पनि हामीले धेरै प्रस्तुत गरिसकेका छौँ। यहाँलाई म एउटा कुरा जोड्छु, नक्षत्रको बारेमा हामीले विगत समयदेखि दिँदै आएका छौँ। नक्षत्रको एपिसोडहरू प्रत्येक नक्षत्रको बारेमा भिडियो सामग्री बनाएका छौँ।
जसमा नक्षत्रको अधिदेवताको स्वामी देवताको एकदमै भ्यालु छ, एकदमै महत्व धेरै छ र यहाँले आफ्नो नक्षत्र चिनेर आफ्नो नक्षत्रको स्वामी देवता चिनेर भक्तिभाव बढाउनु भयो, केही कर्महरू गर्नुभयो भने त्यसबाट अत्यन्तै धेरै लाभ हुन्छ, प्रत्यक्ष रूपमा शुभ प्रभावमा वृद्धि हुनेछ, यहाँले अनुभव नै गर्न सक्नुहुनेछ। त्यसको लागि पनि हाम्रा भिडियोहरू हेर्दै गर्नुहोला र हामी प्रत्येक दिन लाइभमा आउनेछौँ। यहाँलाई कुनै पनि ज्योतिषीय विश्लेषण गराउनु छ, जन्मकुण्डली आदि, चिना टिप्पण आदि हेराउनु देखाउनु पर्ने छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई सम्पर्क गर्नको लागि हाम्रो वेबसाइट अथवा जहाँसुकै गुगलमा गएर ज्योतिष सेवा सदन भनेर सर्च गर्न सक्नुहुनेछ भने jyotishsevasadan.org.np हाम्रो वेबसाइट हो, त्यहाँबाट पनि एपोइन्टमेन्ट लिन सक्नुहुनेछ। भन्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँहरू सबैको जय होस्। जय श्री कृष्ण। प्रणाम। राधे राधे।